समाजबाट बहिष्कृत भएको छोरी, दुनियाँले अनेकौँ कुराहरू सुनाएको छोरी, आज त्यही छोरीको लागि भन्दा हाम्रो जसले समाजबाट मेरो मम्मीलाई एकदमै नराम्रो कुराहरू सुनाउनु भएको थियो नि, उहाँहरू नै घरमै आएर मेरो मम्मीलाई बधाई दिनुभयो कि। आफूदेखि नै हार मानेर मैले गलत निर्णयहरू पनि अप्नाएको थिएँ। धेरैचोटि मैले सुसाइड गर्ने कोसिस, धेरैचोटि मैले जिन्दगीदेखि नै हारेर म अब बाँच्दैन, म मर्छु, मैले बाँचेर अब के गरेँ। प्रधानमन्त्रीज्यू जुन त्यो सडकमा कोही पनि छैन भनेर इन्टरभ्यू गरेकै साथ त्यही बाटोको ओहोरदोहोर गर्ने बेला पनि त्यत्तिकै धेरै सडकमा व्यक्तिहरू देख्नुभएको थियो होला। तर पनि त्यसरी देखेर पनि अनदेखा गरेर त्यस्तो भन्नुहुन्छ भने त हामीले त के नै भन्न सकिन्छ। र आज यो बीबीसीले हाम्रो यो 100वटा महिलाहरूमध्ये हाम्रो नेपाललाई पनि छनौट गर्नुमा त हाम्रो राज्य सरकारले त एकदमै ठुलो चुनौती पुगेको छ नि त होइन। कुलमान घिसिङ, हाम्रो महावीर पुन जस्ता, कुलमान घिसिङ जस्ता, ईशा गुरुङ राष्ट्रसेवकहरू, धेरै समाजसेवीहरूले मलाई म्यासेज मार्फत कङ्ग्रेचुलेसन दिइराख्नु भएको छ, बधाई छ भनेर भनिराख्नु भएको छ।
हजुर, राष्ट्रसेवक। हजुर।
त्योमा चाहिँ एकदमै धेरै म खुसी छु। राज्यले नदिए पनि के भयो त, त्यो घिनलाग्दो कुहिएको लाससँग के खेलिरहेको होला, छोरी भएर यसरी किन सर्टकट गरिरहेको होला भनेर एकदमै धेरै भन्छन् नि त। ठिकै छ, गरिरहेको कामको कदर गर्न सक्दैन नि त, हामीले गरेको कामलाई नराम्रो पनि नभनिदिनु भने मान्छेले मलाई जेसुकै भनोस् मलाई कुनै पर्वाह लाग्दैन कि। तर म आफै सडकको जिन्दगीदेखि नजिक भएको, बेवारिसे मर्नबाट बचेको मान्छे, बेवारिसेलाई सडकको मान्छेलाई कसरी होच्याएर भन्यो भने चाहिँ एकदमै मन दुख्छ मलाई त्यो कुरामा चाहिँ।
मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र आज चाहिँ हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, नेपालकी चेली जसले नेपालको शान राख्नु भएको छ, मान राख्नु भएको छ, सपना रोका मगर, जो 19 वर्षको मात्रै हुनुहुन्छ र बीबीसीले टप 100 वुमेनको सूचीमा, वर्ल्डको टप 100 वुमेनको सूचीमा उहाँलाई चाहिँ राखेको छ। सो सपनाजी एकदमै एउटा बोल्ड लेडी हुनुहुन्छ र सानै उमेरदेखि एकदमै धेरै मेहनत गरेर, परिश्रम गरेर, खास गरी बेवारिसे लासहरू जलाउने कार्यमा उहाँ संलग्न हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ। उहाँको त्यही कामलाई चाहिँ मध्यनजर गर्दै बीबीसीले चाहिँ उहाँलाई यो एउटा किताब चाहिँ दिएको हो। सपनाजी हाम्रो स्टुडियोमा आउनु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, धेरै धेरै स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै धेरै खुसी लागिरहेको छ,
हजुर, बधाई र शुभकामनाको ओहिरो छ अहिले।
एकदमै धेरै। त्यो कुरामा चाहिँ सबैजनालाई म क्षमा प्रार्थी पनि छु। अब धेरैजनाले सामाजिक सञ्जाल मार्फत मलाई बधाईहरू दिइराख्नु भएको छ, नम्बर थाहा हुनेले फोन गरेर बधाई दिनुभएको छ, म्यासेजहरू गरिराख्नु भएको छ।
हजुर।
तर हिजोसम्म म गाउँमा भएको कारणले गर्दा अब गाउँमा नेट राम्रोसँग चल्दैन, मैले म्यासेजको रिप्लाई गर्नु पनि पाइरहेको छैन कि सबैजनालाई thank you भन्नु पनि पाइरहेको छैन। ठुलो भयो, ठुलो पल्ट्यो भनेर कहिले पनि नसोचिदिनु होला, किनकि यो सबै तपाईँहरूले नै दिनुभएको उपहार हो। एकदमै सरी भन्छु सबैलाई यो कुरामा चाहिँ।
सपनाजीलाई चाहिँ यो अहिलेको तपाईँको यो समय चाहिँ सपना जस्तै लागिरह्यो होला होइन, एक हिसाबले?
एकदमै सपना जस्तै लागिरहेको छ।
सुरुमा जुन डिसिजन तपाईँले सुन्नुभयो, जुन अनाउन्समेन्ट भयो, त्यो सुन्दाखेरि कस्तो लाग्यो?
हजुर, म त अब भर्खर आज हाम्रो अस्ति साँझ एकदमै पारिपत्तिको गाउँमा यो आर्थिक अवस्था कमजोर भएको विपन्न परिवारहरूलाई अलिकति खाद्यान्न सहयोग गरेर राति ढिला घर फर्केको थिएँ कि 4 घन्टा हिँडेर हामी घरमा पुगिसकेपछि राति ढिला फर्केको थिएँ। लगभग 10, 10:30को हाराहारीमा घर पुगेको थिएँ मेरो मम्मी र म। त्यस पछाडि खाना पकाएर खाना यताउति कुराकानी गर्दा 1:30 जस्तो भएको थियो। त्यसपछि म सुतेँ। अब साँझको धेरै हिँडाइ अनि त्यसपछि अलिकति थकाइले पनि बिहान अलिकति ढिलोसम्म निदाएको थिएँ कि। त्यसपछि निदाइसके पछाडि चाहिँ हाम्रो गोल्डन टिभीको अनुप लिम्बू दाई अनि सोनु लिम्बूले मलाई फोन गर्नुभएको थियो कि एकैचोटि चिच्चाएर अनि बहिनी बधाई छ भन्नुभएको थियो कि। म त निन्द्रामै थिएँ। अब के को बधाई दादा भनेको त न्युज आएको छ थाहा पाएन भनेर भन्नुभयो। अनि के न्युज आएको छ भनेर आफै खोलेर हेर भन्नुभयो। त्यसपछि उठेर आँखा मिच्दै मोबाइल तानेर अनि फेसबुक खोलेर हेरेँ। एकछिन त मैले मेरै मोबाइल चलाइरहेको छु त, मैले मेरै फेसबुक अकाउन्ट खोलिरहेको छु जस्तो मलाई त्यो अनुभव भएको कि। अब म्यासेज बक्सहरू सबै भरिएको छ, रिक्वेस्टहरू यत्तिकै आइरहेको छ, बधाई दिनेको सङ्ख्या बढ्दै गइरहेको छ। म त भर्खर निन्द्राबाट आँखा मिच्दै बिउजेको थिएँ, तर विपनामा पनि मलाई सपना जस्तै अनुभव भइरहेको थियो कि त्यति बेलामा चाहिँ।
त्यही त, तपाईँको अहिले जुन नाम सपना छ त्यस्तै जस्तो भइरहेछ तपाईँलाई होइन?
हजुर, एकदमै।
किनभने एउटा अप्रत्याशित खुसी र हुन त तपाईँले वास्तवमा उदाहरणीय काम गर्नुभएकै थियो, तर यसरी यति चाँडै यो खालको सम्मान पाइन्छ होला भन्ने तपाईँले सायदै सोच्नु भएको थियो।
हजुर हजुर हजुर, सोचेको थिएन मैले त। अब धेरैजनाले सोध्नुहुन्छ अब के यस्तो सम्मान पाइएला, नाम कमाइएला भनेर तपाईँले सोच्नुभएको थियो भनेर भन्नुभएको छ। विशेष त मैले यो नाम कमाइएला, आफूले यो गर्दै जाँदा भविष्यमा मलाई केही फाइदा होला भनेर गरेको पनि होइन। किनकि समाजसेवा भन्ने बित्तिकै, व्यवहारिकहरूको सेवा भन्ने बित्तिकै मेरो जीवनसँग पनि मेल खाने कुरा सायद धेरैजनालाई अवगत नै छ। मेरो विगतका कुराहरू, सडकको जिन्दगीदेखि नजिक भएको र सडकमै आफूले धेरै समय बिताएको कारणले गर्दा सडक मानवहरू जसरी उनी व्यवहारिक लासहरूको गरिरहेको थिएँ, हाम्रो राज्य सरकारले त मूल्याङ्कन गर्न सकेन। मैले भन्छु मेरो मूल्याङ्कन होस् त्यो म चाहँदैन, तर पनि अहिले यो कोभिड-19 को बेलामा अब धेरैजना सामाजिक अभियन्ताहरूले त्यो घरबारविहीन भएका आश्रयहीन व्यक्तिहरूलाई खानाहरू खुवाइराख्नु भएको छ। उहाँहरूलाई त कमसेकम राम्रो कामको कदर गरिदिनु पर्थ्यो नि त राज्यले। तर यसरी उहाँहरूले कदर नगरे पनि बिबिसी मार्फत ठुला व्यक्तिहरूले, राम्रा व्यक्तिहरूले राम्रो किसिमले मूल्याङ्कन गरिदिनु भएको छ। यो कुरामा चाहिँ एकदमै धेरै खुसी नै छु।
तपाईँले यो जुन कुराहरू सुनाउनु भयो त्यहीबाट पनि स्पष्ट हुन्छ कि यो अप्रत्याशित नै थियो। तर कतिपयले यो पनि सोच्नुहोला कि यो एउटा अलरेडी तपाईँलाई जानकारी थियो अथवा तपाईँलाई सम्मान गरिँदैछ भन्ने कुरो बिबिसीले तपाईँलाई जानकारी चाहिँ अलरेडी गराएको थियो भन्ने पनि सोच्नुहोला, होइन?
होइन, यो कुरामा चाहिँ अब केही समय अगाडि चाहिँ हाम्रो बिबिसीको म सम्झन चाहन्छु एकदमै आदरणीय व्यक्तित्व हाम्रो कमल परियार सर र रमा पराजुली म्यामलाई। उहाँले चाहिँ मलाई फोन गरेर अनि त्यस पछाडि तिम्रो स्टोरी बनाउनु पर्यो बहिनी, एकदमै राम्रो छ, इन्सपायरिङ खालको छ, धेरैजनाले प्रेरणा लिन सक्छन् भनेर मेरो फर्मल अब मेरो बालपनदेखिको कुराहरू लिएर अहिलेसम्म कुराहरू फोनबाटै कुराकानीहरू भएको थियो। अचानक हिजो त्यो न्युज देख्दा त अब त्यो सोच्दै नसोचेको नै भनौँ न त्यो।
तपाईँ आजको यो क्षणमा सबभन्दा बढी धन्यवाद कसलाई दिनुहुन्छ?
सबैभन्दा बढी धन्यवाद त म मेरो विगतलाई, विगतमा भेटेका साथीहरू, अनि त्यस पछाडि जसले गर्दा नै त मेरो विगतले नै मलाई दरिलो बलियो बनाएर अलिक यो ठाउँसम्म आइपुग्न मद्दत गर्यो नि त। मेरो आमा बुवा, मेरो मलाई जन्म नदिए पनि मलाई कर्म दिनुहुने बुवा विनयजङ बस्नेत, जसले हरेक समय दुःख सहेर भए पनि विगत 6 वर्षदेखि गर्दै आएको कामलाई यो साँच्चीकै आज व्यवहारिकले सही मूल्याङ्कन भएको छ नि त। घाम पानी दुःख पीडा नभनिकन हामीले आफ्नो खुसीहरूलाई अलिकति पर राखेर व्यवहारिकहरूकै लागि गरिरहेको थियो, व्यवहारिकहरूको कामलाई सम्मान भएको छ नि त आज। अब मेरो नाम हाम्रो संस्थाबाट प्रतिनिधित्व गरेर मेरो नाम आउनु भनेको हाम्रो पुरै संस्थाको नामसँगै व्यवहारिकहरूको नाम विश्वसामु चिनिनु हो कि। हाम्रो राज्यले त बारम्बार घोषणा गर्छ कि हाम्रो देश नेपालमा व्यवहारिकहरू छैनन्, सडक मानव कोही पनि छैन भनेर बारम्बार घोषणा गर्ने क्रममा नेपालले त चिन्न सकेन, तर हाम्रो विदेशबाट पनि त ल तिमीहरूको नेपालमा यति धेरै व्यवहारिकहरू छन्, यसरी व्यवस्थापन भइरहेको छ भनेर देखाइदियो नि त। त्यही कारणले गर्दा हाम्रो म सबैजनालाई सम्झिन चाहन्छु, मेरो आमा बुवा सबैलाई धेरै धेरै धन्यवाद नै दिन चाहन्छु।
तपाईँले यो बेवारिसेहरूको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अगाडि संसद मार्फत सम्बोधन गर्ने क्रममा भन्नुभएको थियो र उहाँले पटक पटक यो कुरा दोहोऱ्याइरहनुहुन्छ, यो सरकार आइसकेपछि देशमा ठुलो परिवर्तन केही भयो भने त्यसको फेहरिस्त प्रस्तुत गर्दा उहाँले एक दुईवटा कुरा भन्ने क्रममा तपाईँले काहीँ पत्रकार साथीहरूले अथवा कसैले बाटोमा कोही सडक बालबालिका या बेवारिसे त्यस्तो तपाईँले भन्न खोज्नु भएको जस्तो जो व्यक्तिहरू तपाईँले यदि देख्नुभयो भने मलाई खबर गर्नुहोला या भन्नुहोला, या उहाँले छँदै छैन त्यस्तो व्यक्तिहरू भनेर भन्नुहुन्छ होइन, त्यो सायद तपाईँले सुन्नुभयो होला।
हजुर, मैले पनि सुनेको थिएँ। अब अचम्म लाग्यो कि अब हाम्रो पुरै नेपालको प्रतिनिधित्व गर्ने हाम्रो प्रधानमन्त्रीजीले त्यस्तो भन्नुहुन्छ, हाम्रो घरको बुवाले नै त्यस्तो भन्नुहुन्छ भने हामीले आश चाहिँ के गर्ने त होइन।
हजुर।
यतिका धेरै सडकमा बालबालिकाहरू अल्पत्र अवस्थामा बसेका छन्, आश्रयहीन भएका व्यक्तिहरू त्यत्तिकै अवस्थामा बसिरहेको छन्। त्यही बाटो हाम्रो प्रधानमन्त्रीज्यू जुन त्यो सडकमा कोही पनि छैन भनेर इन्टरभ्यू गरेकै साथ त्यही बाटो बाटोको ओहोरदोहोर गर्ने बेला पनि त्यत्तिकै धेरै सडकमा व्यक्तिहरू देख्नुभएको थियो होला। तर पनि त्यसरी देखेर पनि अनदेखा गरेर त्यस्तो भन्नुहुन्छ भने त हामीले त के नै भन्न सकिन्छ। र आज यो बिबिसीले हाम्रो यो 100वटा महिलाहरूमध्ये हाम्रो नेपाललाई पनि छनौट गर्नुमा त हाम्रो राज्य सरकारले त एकदमै ठुलो चुनौती पुगेको छ नि त होइन। अब कुनै ठाउँमा विकसित राष्ट्रहरू हुन्थ्यो, विकसित राज्यमा हेर्ने हो भने यो व्यवहारिकको व्यवस्थापन राज्यबाट नै हुने गर्थ्यो, तर हाम्रो राज्य त आफै व्यवहारिक भएर बसिरहेको छ, यतिखेर आफै व्यवहारिक देखेर पनि अनदेखा गरेर बसिरहेको छ। अनि हामीले गरिरहेको कामलाई राज्यले नदेखाएर अरूले देखाइदिनु पर्ने त बाहिरी कुराहरू मार्फत तिमीहरूको देशमा यतिका छन् है भनेर देखाइदिनु पर्दा त राज्य आफै लज्जित बनेको छ नि त यतिखेर त हाम्रो नेपाल सरकार नै लज्जित बनेको छ। अब
हजुर। सपनाजीको बाल्यकाल के कसरी बित्यो, दुःखको कुराहरू अलिकति त्यो मेरो तितो विगत भनेर तपाईँले भनिराख्नुहुन्छ होइन, अलिकति हाम्रो दर्शकलाई सार संक्षेपमा भन्दाखेरि।
हजुर हजुर, मेरो बाल्यकाल त एकदमै रमाइलोसँग नै बित्यो भनौँ। अब भन्छ नि, अब फेरि अघि भगवान्ले एउटा वरदान मागेर म दिन्छु भन्यो भने तिमी के माग्छौ भन्ने बेला मैले मेरो बालपन माग्छु कि, किनकि त्यो अबोध अब शरीरमा चोटहरू लागे पनि पीडा त हाम्रो शरीर बाहिर देखावटी घाउमा मात्रै शरीरमा मात्रै चोट लाग्थ्यो, मनमा कहिले पनि दुःख हुँदैन थियो नि त त्यो बालपनमा।
हजुर।
अब के सही के गलत भनेर केही पनि हामीलाई कहिले पनि थाहा हुँदैन थियो। हरेक समयमा आमा बुवालाई पिराएर, आमा बुवालाई सताएर, सानो सानो कुराहरूमा डिमान्ड गरेर त्यतिकै कति रमाइलो तरिकाले बित्ने गर्थ्यो बालपन होइन। अब बालपनसँगै त्यसरी सामान्य परिवारमा म अब खेती किसानी गरेर गाउँमा सामान्य परिवारमै हुर्केको। अब हुर्किँदै गर्ने बेलामा कुनै समय मैले पढ्ने बेलामा म्याग्दी टप पनि गरेको थिएँ। अब राम्रो पढ्ने विद्यार्थी, राम्रो पढ्दा पढ्दै पनि अब एसएलसी दिएसँगै अब मेरो दुःखको दिनहरू सुरु भयो भनौँ न। एसएलसी दिएसँगै कलेज पढ्नको लागि भनेर अब झोलाभरि मकै भटमास घिउहरू सँगालेर मम्मीले मलाई उज्जवल भविष्यको कल्पना गर्दै मलाई पढ्नको लागि बजार पठाउनु भएको थियो। तर बजार झरेसँगै म त्यो बजारको त्यो बजारी दुनियाँमा म हराउनु पुगेँ कि आफ्नो गाउँमा के सपना देखेर झरेको थिएँ तर त्यहीमा हराउनु पुगेँ। अब त्यो बेलामा 15 वर्षको उमेर होइन, के सही के गलत भनेर छुट्याउन सक्ने उमेर पनि थिएन त्यतिखेर। अब म चाहिँ कस्तो भने जोसुकैलाई हुन्छ नि अब कसैको दुःख देख्ने बित्तिकै आफू रोइदिइहाल्ने, आफ्नो जसरी हुन्छ उसलाई खुसी बनाउने कोसिस गर्नै पर्ने त्यस्तो अवस्थामा थियो। सोझोपनको फाइदा अब धेरैले पनि उठाएलान्, अहिलेको समयमा पनि उठाइरहेको छन् होला। तर पनि अब हिजोको समयमा त्यही भोग्दै जाने क्रममा अब कतिपय दुःख परिस्थिति परिबन्ध बाध्यता उतार चढाव सुख दुःख जीवनमा आइपर्ने हरेक कुराहरूसँगै कतिपय समय आफूले गलत निर्णयहरू पनि लिन बाध्य बनाउँदो रहेछ कि जीवनमा भोग्ने क्रममा होइन। अब त्यही गर्ने क्रममा अब मैले पनि जीवनमा पटक पटक हार खाएको थिएँ। कुनै समय आफूदेखि नै हार मानेर मैले गलत निर्णयहरू पनि अप्नाएको थिएँ। धेरैचोटि मैले सुसाइड गर्ने कोसिस, धेरैचोटि मैले जिन्दगीदेखि नै हारेर म अब बाँच्दैन, म मर्छु, मैले बाँचेर अब के गरेँ, आमा बुवालाई दुःख मात्रै दिएँ, परिवारबाट दुःख मात्रै पाएँ, अब बाँच्नु मलाई छैन भने धेरै कुरा मर्ने कोसिसहरू पनि गरेको थिएँ। त्यही क्रममा मैले सडकको जिन्दगीदेखि पनि नजिकी र सडकलाई कस्तो हुन्छ त भनेर धेरै समय अब यो खुल्ला आकाशमुनि खुल्ला आकाशलाई छाना बनाएर धेरै रातहरू पनि बिताएको छु भोगाइ।
जानी जानी गर्नुभएको थियो त्यो चाहिँ?
त्यो होइन, अब जानेर त कसलाई सडकमा व्यवहारिक भन्ने बित्तिकै एकदमै चिसो पस्छ कि मेरो मनमा, किनकि व्यवहारिक बन्न, व्यवहारिकको उपनाम पाएर सडक छाप भनेर चिनाउनु कसैलाई पनि रहर हुँदैन। तपाईँ हामीलाई नै हेर्नुहोस् न, तपाईँलाई राम्रो खानु मन लाग्छ, राम्रो लुगा लाउनु मन लाग्छ, राम्रो ठाउँमा जानु मन लाग्छ। सेम त्यो सडकमा बस्ने त्यो आश्रयहीन व्यक्तिहरूमा पनि त्यही हुन्छ। हामीभित्र जुन आत्मा छ उनीहरूभित्र पनि त्यही आत्मा हुने हो। फरक यति मात्र हो कि कसैसँग छ त कसैसँग हुँदैन, हामीसँग धन सम्पत्तिलाई उनीहरूसँग हुँदैन, तर पनि धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भनेर सबैलाई अवगत नै छ। त्यतिपय समयमा चाहिँ आफ्नै त्यो बडी ओभर कन्फिडेन्स गलत सबैलाई पनि मैले गलत बाटोमा लागेकोलाई मैले राम्रो बाटोमा ल्याउन सक्छु भन्ने त्यो गलत विश्वास, आत्मविश्वासले अब यसरी मेरो विगतको कुराहरू कोट्याउँदै गर्दा चाहिँ कतिपयजनाले म आफै पनि दुर्व्यसनमा फसेको, कतिपयजनाले लभ अफेयरमा परेको भन्दा धेरै गलत कुराहरू पनि भनिदिनु भएको छ। यो कुरा चाहिँ पक्कै पनि होइन, किनकि अब हिजोको समयमा हो मैले सामाजिक सञ्जाल मेरो दुरुपयोग भएको थियो। मैले सामाजिक सञ्जाल मार्फत कोही एकजना व्यक्तिसँग मेरो साथी, केटा साथीसँग मेरो कुराकानी हुने क्रममा कुनै परिबन्धमा परेर म गलत निर्णय लिन मैले बाध्य भएको थिएँ। कुनै सम्बन्धमा म जोडिएको थिएँ भनौँ न होइन। अब त्यो सम्बन्धमा जोडिने बेलामा चाहिँ अब के सही के गलत त्यो त मलाई थाहा थिएन। अब कसैको जिन्दगी सपार्नको लागि कसैलाई प्रयोग गरेको थियो, पछि बल्ल मैले बुझेँ। त्यही सम्बन्धमा टिकाइरहन नसक्दाको बेलामा चाहिँ म सडकमै पुगेको थिएँ।
भनेपछि एउटा लभ रिलेसनले
लभ रिलेसन भन्दा पनि अब विवाह जस्तै कुनै सम्बन्ध भनौँ न। विवाह भनेर म त्यसलाई विवाहको रूपमा त म लिँदिनँ, किनकि बाहिरबाट मैले नलिए पनि बाहिरबाट समाजले हेर्दा त विवाहको नाम जोडिएको छ नि त। विवाह तपाईँको आमा बुवाले विवाह गर्नुभयो, तपाईँ जन्मिनुभयो, मेरो आमा बुवाले विवाह गर्नु म जन्मिनुभयो। विवाह भनेको एकदमै पवित्र छ, तर पनि त्यो समयमा विवाहलाई पनि एउटा बच्चा बच्चीले खेल्ने खेल जस्तोको रूपमा लिएको थिएँ कि पछि मैले बुझ्दै जाँदा कसैलाई सपार्नको लागि कसैलाई प्रयोग गरेको थियो भनौँ न। यो कुरालाई योभन्दा बढी लामो चाहिँ लम्ब्याउन पनि चाहँदैन। त्यही परिबन्धमा परेर कुनै सम्बन्धमा जोडिएको थिएँ र त्यही सम्बन्धमा म टिकिराख्न नसक्दा म सडकमा गएको थिएँ।
त्यसपछि त्यो एउटा तपाईँमा आइपरेको अप्ठ्यारो चिजलाई नै तपाईँले एउटा हुन्छ नि आत्मविश्वासको रूपमा जोड्दै होइन, अप्ठ्यारो चिजबाट मान्छे आत्तिनु हुँदैन भन्ने एउटा जुन मूल सन्देश छ त्यसलाई तपाईँले चरितार्थ गर्दै त्यसपछि चाहिँ तपाईँ समाजसेवामा तल्लीन हुनुभयो।
एकदमै हजुर, एकदमै। समाजसेवा त म अब हिजोको त्यो समयमा म सडकमा पुग्ने बेलामा पनि मैले समाजसेवा त गरिरहेको थिएँ। समाजसेवामा बस्ने, सडकमा बस्ने बेलामा अब आफूसँग खानेकुरा हुँदैन थियो, कसैले केही खानेकुरा दियो भने पनि दोस्रो मभन्दा बढी भोको मान्छेलाई मैले दिने गर्थेँ। आफूले लगाएको ज्याकेट, आफूले लगाएको चप्पलहरू सुद्धा मैले खोलेर उनीहरूलाई दिन्थेँ, किनकि अब म त अलिकति यङ छु, मैले त सक्छु, अलिकति केही समय पनि जाडो सहन सक्छु, तर बिचरा त्यो वृद्ध आमा बुवाले त सक्दैन नि त जाडो सहन। आफूले लगाएको ज्याकेट पनि मैले खोलेर उहाँहरूलाई दिन्थेँ। आफूले लगाएको रित्ते खुट्टा भए पनि म त केही समय पर पुग्न सक्छु, तर त्यो बच्चा बालबच्चा त्यो सानो बिचरा त्यो कलिलो खुट्टाले त त्यो टेक्न सक्दैन नि त। मैले आफूले लगाएको जुत्ताहरू पनि चप्पलहरू पनि कति समय मैले उनीहरूलाई लगाइदिएर हिँडेको, म आफै खाली खुट्टा हिँडेको समय छ। त्यस बेलादेखि चाहिँ अब त्यही भोगाइ, त्यही अथाह पीडा, त्यो कहाली लाग्दो रातहरू, त्यो एकदमै सहनै नसक्ने विगतले गर्दा नै मलाई अहिले यसरी दिन प्रतिदिन बलियो हुँदै दिन प्रतिदिन अगाडि बढ्ने प्रेरणा मिलेको छ भनौँ न।
कति समय जति बिताउनु भयो सडकमा तपाईँले?
मैले 3 महिना, 2-3 महिना चाहिँ सडकमै बिताएको थिएँ।
दिन रात त्यहीँ नै बिताउनु भयो।
हजुर, एकदमै।
निकै गाह्रो थियो होला ती दिनहरू।
एकदमै गाह्रो। त्यही त अघि तपाईँले भनेको कुरालाई जोड्न चाहन्छु। प्रधानमन्त्रीले त सडकमा कोही पनि छैन भनेर घोषणा गर्नुभयो भन्नुभयो। आगोले पोल्नेको पीडा पोल्ने मान्छेलाई थाहा हुन्छ नि त, आगो लगाइदिने मान्छेलाई त पक्कै पनि थाहा हुँदैन होइन। अब हामीले अब मैले कुनै पत्रिकामा पढेको होइन, कुनै टिभीमा देखेर मैले बोलेको होइन। अब यत्रो सानो फुच्ची मान्छेले ठुलो ठुलो चुरीफुरी गर्छ, गफहरू लगाउँछ भने धेरैजनाले भन्नुहुन्छ कि, तर मैले त देखेको र सुनेको आधारमा भनेको होइन कि प्र्याक्टिकली आफै भोगेकै आधारमा मैले भनिरहेको छु नि त। प्रधानमन्त्रीलाई त अब मिष्टान्न भोजन अब आफू उहाँले खाँदैन भन्दा पनि उहाँको कार्यकर्ताहरूले जबरजस्ती ल हाम्रो प्रधानमन्त्रीज्यूलाई केही भयो कि भनेर दुःख सुख सन्चो बिसन्चो गरेर जबरजस्ती खुवाइदिने पनि हुनुहुन्छ। तर कहिले पनि उहाँ एकछाक भोको बस्नु भएको छैन नि त। भोको बस्दाको पीडा कस्तो हुन्छ त्यो मैले अनुभव गरेको छु नि त। अनि सडकमा बस्ने त्यो मान्छेहरूलाई जसरी म एउटा सडकमा बसेको मान्छे भएर तपाईँ अर्को दोस्रो मान्छे हुनुभयो, तपाईँले म प्रति गर्ने व्यवहार कस्तो हुन्छ र तपाईँको व्यवहारले मलाई कति पीडा हुन्छ भनेर त्यो मैले भोगेको छु नि त। प्रधानमन्त्रीज्यूले भोग्नु भएको छैन, त्यही कारणले गर्दा उहाँले त भनिदिनुहुन्छ कोही पनि छैन यताउति भनेर।
तपाईँले यो जुन अहिलेको ऐतिहासिक जुन सफलता छ त्यो सफलताको एउटा क्रेडिट चाहिँ तपाईँको बुवा आमालाई, त्यसपछि विनयजङ बस्नेतज्यूलाई, त्यसपछि तपाईँको विगतलाई दिनुभयो।
हजुर हजुर हजुर,
तपाईँको विगत भन्नाले जुन जसले तपाईँलाई केही हदसम्म धोकाधडी गर्यो ती मानिसलाई पनि तपाईँ धन्यवाद दिन चाहनुहुन्छ आजको दिनमा?
एकदमै धेरै धेरै धन्यवाद दिन्छु म त, एकदमै धेरै, सबभन्दा धेरै धन्यवाद त उहाँहरूलाई नै दिन चाहन्छु। उहाँहरूले मलाई तान्नुभयो, मलाई उछ्याउनु भयो, पछार्नु भयो, लछार्नु भयो, त्यही कारणले गर्दा त म यति बलियो भएको छु नि त। अब उहाँहरूले त्यस्तो गर्नु भएर त, अब उहाँहरूले त्यस्तो गर्नुभएको थियो, अब यो के काम लाग्दैन, यो समाजबाट बहिष्कृत हुन्छ भनेर मलाई त्यस्तो गरेको थियो। अहिले मैले गरेँ नि त, उहाँहरूलाई नै त धेरै धेरै धन्यवाद दिन चाहन्छु नि विशेष त।
हजुर, यो सम्मानमा आर्थिक पाटो केही जोडिएको छ कि छैन? कतिपयले त्यो चासो पनि राख्न सक्नुहुन्छ।
आर्थिक पाटोहरू त अहिलेसम्म चाहिँ केही जोडिएको छैन। देश विदेशबाट हामीलाई अहिले पछिल्लो समयमा चाहिँ देश विदेशबाट हामीले गरिरहेको कामलाई, बेवारिसीहरूको कामलाई सम्मान गर्दै बेवारिसी लास सर्टगढमा हामीले पनि गर्छौँ भनेर सहयोगहरू गरिराख्नु भएको छ। हामीले खानाहरू पकाएर खुवाउने कुरामा, खुवाउने क्रममा चामलहरू, तरकारीहरू घरमै ल्याएर पनि दिनुभएको छ। अलिकति केही सहज चाहिँ भएको छ पहिलाभन्दा।
जस्तो बीबीसीले नै चाहिँ पर्टिकुलरली कुनै यो सम्मान सँगसँगै आर्थिक सम्मान चाहिँ होइन यो।
छैन होइन।
ओके, र तपाईँलाई अब बेलायत बोलाइँदैछ या तपाईँको विशेष केही टुरहरू छ या छैन, त्यसमा केही छ?
यो सम्बन्धी चाहिँ म अनभिज्ञ नै छु, मलाई केही पनि थाहा छैन। यो उस भइसकेपछि के हुन्छ भनेर मलाई थाहा पनि छैन कि सिलेक्ट भइसकेपछि के हुन्छ त्यो मलाई राम्रोसँग थाहा पनि छैन।
हजुर।
हिजो पनि मेरो आमा बुवा छोरी सिलेक्ट भयो अरे भनेर यति खुसी हुनुहुन्थ्यो कि त्यहाँ म खुसी भएँ, उहाँलाई थाहा छैन अब सिलेक्ट भएपछि के हुन्छ कसो हुन्छ, उहाँलाई केही पनि थाहा छैन। तर पनि दिनभरि यति खुसी हुनुहुन्थ्यो कि उहाँहरू अब हुन्छ नि अब बुढाबुढीमा आमा बुवामा काने खुसी गर्दै यस्तो यस्तो न्युजहरू सार्दै एकअर्कामा काने खुसी गर्दै हाँसिराख्नु भएको थियो कि अब उहाँहरूलाई थाहा छैन म मेरो छोरीको नाम आयो भनेर भन्दा पनि बढी विश्व सामु नेपालको नाम आयो नि त।
हो, एक्ज्याक्टली।
त्यो कुराले चाहिँ एकदमै धेरै खुसी। हिजो समाजबाट बहिष्कृत भएको छोरी, दुनियाँले अनेकौँ कुराहरू सुनाएको छोरी, आज त्यही छोरीको लागि भनेर हाम्रो जसले समाजबाट मेरो मम्मीलाई एकदमै नराम्रो कुराहरू सुनाउनु भएको थियो नि, उहाँहरू नै घरमै आएर मेरो मम्मीलाई बधाई दिनुभयो कि कस्तो राम्रो छोरी जन्माएछ भनेर मेरो मम्मीलाई बधाई दिनुभयो कि त्यो नै मेरो लागि एकदमै ठुलो उपलब्धि थियो नि त। छोरीले नाम ल्याएको छ, छोरीको नाम आएको छ भन्ने कुरामा भन्दा पनि विश्व सामु नेपालको नाम आएको छ, यो कुरामा चाहिँ एकदमै धेरै खुसी हुनुहुन्थ्यो। के हुन्छ अब अघि के त्यो चाहिँ केही पनि थाहै छैन।
जस्तो अब नेताजीहरू, मन्त्री स्तरको कोही मानिसहरू, सरकारी स्तरको कोही मानिसहरूले केही फर्मल तपाईँलाई कङ्ग्रेचुलेसन्स केही दिनुभएको छ?
अब त्यस्तो चाहिँ अहिलेसम्म के भएको छैन। अब नेता भन्दा बित्तिकै अब हाम्रो कुलमान घिसिङ पनि त पर्नुहुन्छ होइन। कुलमान घिसिङ, हाम्रो महावीर पुन जस्ता, कुलमान घिसिङ जस्ता, ईशा गुरुङ राष्ट्रसेवकहरू, धेरै समाजसेवीहरूले मलाई म्यासेज मार्फत कङ्ग्रेचुलेसन दिइराख्नु भएको छ, बधाई छ भनेर भनिराख्नु भएको छ।
हजुर, राष्ट्रसेवक। हजुर।
त्योमा चाहिँ एकदमै धेरै म खुसी छु। राज्यले नदिए पनि के भयो त, राज्यलाई त अब कसले राम्रो भनेको, कसले आश गरेको छ, तर जसले आश गरेको छ, जोप्रति आश गरेका छन्, जसले राम्रो भनेका छन्, समाजसेवीहरू हुनुहुन्छ, ठुला ठुला सामाजिक अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले मलाई बधाई दिनुभएको छ। त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो।
सपनाजीको परिवारमा को को हुनुहुन्छ आमा बुबा बाहेक?
मेरो परिवारमा आमा बुवा हुनुहुन्छ। अब अहिले गाउँमा चाहिँ आमा बुवा र हजुरआमा हुनुहुन्छ, दाइ र दिदी चाहिँ विदेशमा हुनुहुन्छ।
ओके, ठिक छ। अब तपाईँको आगामी कार्यदिशाहरू, कार्ययोजनाहरू के के छन् त्यो सोध्नुभन्दा अगाडि तपाईँ एकदम फ्लुएन्टली पनि बोल्नु हुँदो रहेछ, एकदमै हुन्छ नि सबै कुराहरू मिलाएर होइन बोल्नु हुँदो रहेछ।
हजुर हजुर हजुर।
यति मिठो बोल्ने चाहिँ कसरी हुनुभयो तपाईँ?
होइन, अब म त बच्चैदेखि एकदमै धेरै बोल्थेँ कि अब गाउँघरमा पनि दिक्क लगाउने कि म धेरै बोलेर लास्टै अब धेरै एकदमै धेरै कराइदिने, छुक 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 चक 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 गरिदिने नि त बच्चैदेखि धेरै बोल्ने।
हजुर। हजुर।
अब म सानोमा पहिला पहिला म हाम्रो गाउँघरमा खेती किसानी यो बर्खा समयमा त कोदो रोप्ने धान रोप्ने हामी मेला लाग्ने हुन्छ नि त, त्यति बेला समयमा चाहिँ मेरो छेउमा बस्न रुचाउने कि, किनकि अब पानी परिरहेको बेलामा अब त्यहाँ मकैबारीभित्र कोदो रोप्ने बेला त्यही निन्द्रा लाग्छ, तर पनि म एकदमै साह्रो चर्को बोलिदिएँ नि त, यो चर्को बोल्छ यसले कथा सुनाउँछ अनि निन्द्रा लाग्दैन भनेर एकदमै मेरो छेउमा आउने कि धेरैजना, म पहिल्यैदेखि नै यस्तै बोल्थेँ भनौँ न।
ओके, अब तपाईँको आगामी कार्ययोजना, तपाईँको प्लानहरू के के छ समाजसेवाको क्षेत्रमा? तपाईँको आफूले जुन गरिरहेको कामहरूलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब मेरो यो कामहरूलाई त समाजसेवा त मेरो एउटा जीवनको पाटो नै भएको छ। यसलाई मैले अझ नयाँ कार्ययोजना सब थप ऊर्जा, जोस, जागर र मलाई दिनुभएको हौसला, जिम्मेवारीलाई जिम्मेवारीपूर्वक म अगाडि बढ्नेछु र साथमा मेरो पढाइलाई पनि निरन्तरता दिनेछु। र जति पनि यो सडकमा सामाजिक काम भन्ने बित्तिकै जसले जहाँबाट जुन तरिकाबाट पनि गर्न सक्छ होइन, अब म आफै हामी आफै मिलेर योमा अझ नयाँ तरिकाबाट अब समाजलाई केही राम्रो दिनेछौँ भन्ने योजना रहेको छ।
अब अन्तिममा तपाईँले अहिलेसम्म यति धेरै देशको लागि, जो गरिब अनाथ असहायहरूको लागि, बेवारिसेहरूको लागि यति धेरै ठुलो काम गर्नुभएको छ। यसरी काम गर्दा गर्दै कहिलेकाहीँ हुन्छ नि एकदम दुःख लागेको होइन, रुनै पर्ने अथवा हुन्छ नि त्यस्तो एकदम दुःखद क्षणहरू सम्झिनुहुन्छ काम गरेको बखतमा?
अब धेरै हुन्छ नि त्यस्तो काम गरेको बेलामा पनि अब हाम्रो व्यवहारिक लासको सर्टकट गर्ने बेलामा पनि धेरै कुराहरू आउँछ, त्यस्तो घिनलाग्दो कुहिएको लाससँग के खेलिरहेको होला, छोरी भएर यसरी किन सर्टकट गरिरहेको होला भनेर एकदमै धेरै भन्छन् नि त। ठिकै छ, गरिरहेको कामको कदर गर्न सक्दैन नि त, हामीले गरेको कामलाई नराम्रो पनि नभनिदिनु भने मान्छेले मलाई जेसुकै भनोस् मलाई कुनै पर्वाह लाग्दैन कि, तर म आफै सडकको जिन्दगीदेखि नजिक भएको व्यवहारिक मर्नबाट बचेको मान्छे व्यवहारिकलाई सडकको मान्छेलाई कसरी होच्याएर भन्यो भने चाहिँ एकदमै मन दुख्छ मलाई त्यो कुरामा चाहिँ।
सपनाजी, तपाईँलाई फेरि एकचोटि धेरै धेरै बधाई दिन चाहन्छौँ सम्पूर्ण नेपाली जनताको, नेपाली दर्शकको तर्फबाट र हाम्रो तर्फबाट त पर्सनल्ली हुने नै भयो।
हजुर हजुर हजुर
तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। तपाईँको कामलाई हामी सबैले निहालिरहेका छौँ, हेरिरहेका छौँ र त्यसको कदर पनि गरिरहेका छौँ।
हजुर
अझै धेरै राम्रो काम गर्नुहोस्, यसलाई चाहिँ एउटा हुन्छ नि अझै एनर्जीको रूपमा लिएर तपाईँले अगाडि बढ्नुहोस्।
एकदमै
अब देशको नाम अझै तपाईँले संसारभर पुर्याउनुहोस्, यही शुभकामना छ।
हजुर।
र आजको यो अमूल्य समयको लागि तपाईँलाई फेरि एकचोटि बधाई दिँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद मेरो अनलाइन टिभीलाई पनि, जसले हिजोको समयमा जिन्दगी बिगारेको, जिन्दगीदेखि हारेको मान्छेलाई आज यसरी बोल्नको लागि योग्य सम्झेर निमन्त्रणा गरिदिनु भयो र देश विदेशबाट सबैलाई एकदमै धेरै धेरै धन्यवाद जसले हौसला दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ। आजको यो उपलब्धि भनेको तपाईँहरूले दिनुभएको उपहार नै हो मेरो लागि, किनकि हामीले काम गरिरहेको कामको साँच्चीकै मूल्याङ्कन भएको छ जस्तो लागिरहेको छ। तपाईँहरूले दिनुभएको यो साथ, सपोर्ट, माया, हौसला सधैँ गरी यसै गरी मिलिरहोस्। तपाईँहरूले दिनुभएको जिम्मेवारीलाई म अझै जिम्मेवारीपूर्वक एकदमै वफादार भएर अगाडि बढ्नेछु।
Thank you so much.
Thank you.